म चाहिँ भन्छु ती मान्छेहरू त राम्रो मान्छे हो हैन। ती कलौटेहरूले देश बेच्यो र भ्रष्टाचार गर्यो, घुस खायो है, आफ्नो कला बेचिरह होला बिचरा, कोहीले हँसाइरह होला, कोहीले के गरिरह होला, तर उसले कला बेचेको छ नि त, देश त बेचेन। त्यस्तो मान्छेहरूलाई त म त ल्याउँछु नि त, किन ल्याउँदिनँ हैन। सबै मान्छे सर्वगुणी हुँदैन हेर्नुहोस् हैन। कतिले भन्छ हर्क साम्पाङ धेरै बोल्छ धेरै बोल्छ भन्छ, मैले नबोलेको भए अभियानै चल्दैन हैन। सबै राम्रो, हर्क साम्पाङको एउटै बानी नराम्रो, धेरै पोस्ट गर्छ अरे। हर्क साम्पाङले देश बेच्यो, हर्क साम्पाङले देशको सम्प्रभुलाई तपाईँको चाहिँ कम्प्रोमाइज गर्यो गरेन, नदी नाला बेच्यो बेचेन, घुस खायो खाएन, भ्रष्टाचार गर्यो गरेन, कमिसनमा कुद्यो कुदेन हैन, षड्यन्त्र गर्यो कसैलाई चाहिँ कोठाभित्र बसेर जा भाइ त्यहाँ लडेर मर भनेर भन्यो भनेन। के गर्यो हर्क साम्पाङले? स्टेटस धेरै लेख्यो, त्यति अरे क्या।
भनेको
त्यस्तै कुनै न कुनै मान्छेलाई तपाईँको के त भन्दाखेरि उसको 10वटा हैन विशेषताहरूमध्ये एउटा विशेषतालाई लिएर मान्छेले हैन तपाईँको गाली गरिरहेको हुन्छ कि, तर उसको पोजिटिभ के हो त, त्यो पोजिटिभ एस्पेक्टलाई चाहिँ हैन उसको सकारात्मक पक्षलाई चाहिँ लिएर चाहिँ विकास गर्ने हो हैन। हेर्ने जाँदा तपाईँको पनि थुप्रै होला नि त कमजोरी, तर तपाईँको असल गुण के हो त्यो गुणलाई चाहिँ मैले प्रयोग गर्ने हो नि त देश विकासमा त, होइन र? अति व्यक्तिहरू जुन उडाइराख्नु भएको छ, कलौटे भन्नुहुन्छ के भन्नुहुन्छ, उहाँको नाम छ हेर्नुहोस्, त्यसरी अपमान गर्ने होइन नि मान्छेलाई होइन। ती मान्छेहरूले मलाई चाहिँ लाग्छ घुस खाएको छैन होला, भ्रष्टाचार गरेको छैन होला होइन, देश बेचेको छैन होला, विदेशीको इसारामा नाचेको छैन होला, कसैलाई तपाईँको छैन अनाहकमा मर्न लगाएको छैन होला, काट्न लगाएको छैन होला, कुट्न लगाएको छैन होला। त्यस्ता मान्छेहरूलाई भोलि म औजार बोकाउन सक्छु र म त welcome छ उहाँहरूलाई।
भनेको ऋतु बस्नेत, कलौटे, विजय शाही जो जो आउन चाहन्छन् भाइरल व्यक्तित्वहरू, उहाँहरूलाई पनि तपाईँको पार्टीमा स्वागत छ।
किन छैन त, सबैलाई छ, सबैलाई छ। म त नेपाललाई माया गर्ने मान्छे हेर्नुहोस् है, देशलाई माया गर्नु भन्ने बित्तिकै चाहिँ विपक्षीलाई पनि माया गर्नुपर्छ, विरोधीलाई पनि माया गर्नुपर्छ। ए तँलाई त पख भनेर मलाई अहिले भन्ने मान्छेलाई मैले माया गर्नु, किनभने मैले यदि देशलाई माया गर्छु भने ती मान्छेहरू पनि त नेपाली हुन् नि त होइन। कि उनीहरूको नागरिकता अब भारतीय छ, तपाईँको चाइनिज छ अथवा कहीँ कतैको छ भने अन्यथा होला, तर उनीहरूको नागरिकता नेपाली भइन्जेलसम्म मैले नेपाललाई माया गर्छु भन्नुको मतलब मैले तिनीहरू सबैजनालाई माया गर्नुपर्छ।